देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय सामाजिक अभियन्ताहरू एक अर्कालाई आक्षेप लगाउने अर्थात् विवादमा आउने र कुलमान घिसिङको आवाज उठाउन जाँदा त्यहाँ पनि केही समर्थकहरू एक आपसमा बाँझिने, यो विभिन्न किसिमका घटनाहरू जोडिरहेका छन् र घटिरहेका छन्। र यो सँगसँगै अहिले पछिल्लो समय सामाजिक कार्य गर्दै आउनुभएको पवित्रा लामाजी जो सडकमा खाना खुवाउँदै भेटिनुहुन्छ, उहाँसँग आज विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ पवित्राजी।
हजुर हस्, नमस्ते, धन्यवाद।
तपाईँ हिजो माइतीघर मण्डेलामा हुनुहुन्थ्यो, हिजोको आन्दोलन के कस्तो भयो ठ्याक्कै बताइदिनुहोस्।
हजुर, हिजोको आन्दोलन राम्रो भयो, किनकि यो देश र जनताको लागि देशमा भइरहेको अन्याय अत्याचारको विरुद्धमा डाक्टर गोविन्द केसीको माग पुरा गर जस्ता धेरै र विषयमा जुन आवाज उठाएको थियो, धेरै अभियन्ताहरू उपस्थित हुनुभएको थियो हिजो माइतीघर मण्डलामा।
हजुर
हिजो म पनि उपस्थित भएको थिएँ, दाइहरूले आउनुपर्छ भनिसकेपछि र म काम विशेषले गर्दाखेरि माइतीघर मण्डलामा त्यति उपस्थित हुन पाउँदिनँ, तर हिजो चाहिँ म गएको थिएँ र एकदम राम्रो भयो। हामी सबैजना मिलेर देशमा भइरहेको अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनुपर्छ।
पवित्राजी, हजुरले त राम्रो भयो भन्नुभयो, हामीले पनि देख्दाखेरि चाहिँ राम्रै देखेका हौँ है, तर आन्तरिक रूपमा अभियन्ता एक अर्कामा नमिल्ने रहेछन् भन्ने किसिमको त प्रश्न गर्यो नि त त्यो माहौलले गर्दा।
हजुर हजुर,
हिजो त्यो अन्तिम अन्तिममा केही ऊ पनि भयो, तपाईँलाई थाहा छ, त्यो आन्तरिक रूपमा नमिलेको हो, बाहिर देखावटी मात्रै हो।
त्यस्तै देखियो त्यो माहौल। त्यहाँ जाँदाखेरि मलाई एकदमै दुःख लाग्यो कि यो देशको एउटा चिन्ता गर्ने म पनि एउटा यो देशको नागरिक हो। साँच्चीकै हामी देशको विकासको लागि सोच्ने हो। नेपाली जनताले हिजो जसरी पिल्सिएर नेपाली जनता बसेका थिए, दुःख पाइरहेका थिए नेपाली जनताले, अब चाहिँ दुःख पाउनु हुँदैन, देशको विकासको लागि, समाज रूपान्तरणको लागि अगाडि बढ्नुपर्छ भनेर अगाडि बढिरहेका अभियन्ताहरू बीच नै एकअर्कामा यसरी मनमुटाव गरेर एकअर्कालाई अगाडि बढ्न नदिएर चाहिँ आफू मात्रै अगाडि बढौँ भन्ने प्रकारका यस्ता प्रकारका सोचहरू राखिरहँदाखेरि हिजो त्यो माहौल देख्दाखेरि एकदमै दुःख लाग्यो कि सरकारले जुन अभियन्ताहरूको आवाज दबाउनको लागि विभिन्न प्रकारका प्रयासहरू भइरहँदाखेरि अभियन्ता बीच नै यस्ता कुराहरू हुन्छन् भने, यस्ता विवादका कुराहरू हुन्छन् भने हामी देश विकास गर्छौँ भनेर कसरी भन्ने क्या?
हजुर हजुर हजुर
कसरी सम्भव छ देश विकास?
हजुर
एकअर्कामा मनमुटाव गरेर अभियन्ता अग्रज स्पष्ट वक्ता अभियन्ताहरू बीच नै मनमुटाव र वाद विवाद गरियो भने हाम्रो देश अझै कतातिर जाला कि? हामी नेपाली जनता अझै निराशापन पैदा भयो हिजोको त्यो माहौल देखेर चाहिँ एकदमै मलाई दुःख लाग्यो। म एउटा नागरिक भइकन पनि घरमा गएर सोचेँ होइन, किन यस्तो भइरह होला, किन सबैले समेटेर अगाडि जान नसकेको होला, किन अभियन्ता बीच यस्तो भयो होला, एकअर्कामा ल दाजुभाइ हो हामी जाउँ अगाडि बढौँ, युवा अगाडि बढ्नुपर्छ, तपाईँ अगाडि बढ्नुहोस् हामी पछाडि छौँ भनेर बढ्नुपर्ने बेलामा एकले अर्कालाई त्यसलाई बोल्न नदिने, म मात्रै बोल्छु, यो गर्छु त्यो गर्छु भनेर भनिरहँदाखेरि एकदमै दुःख लाग्यो क्या, मेरो देश कतातिर गइरहेछ भनेर।
हजुर
अब हामी कसरी देश विकासको कल्पना गर्ने क्या, एउटा सुन्दर नेपालको कल्पना हामी अब कसरी गर्ने, हामी युवा अब कसरी अगाडि बढ्ने?
हजुर।
हामी एकअर्कालाई एकजुट बनाउनै सक्दैनौँ, हामी एकजुट भएर अगाडि नै बढ्न सक्दैनौँ भने देश विकासको सपना देख्नु भनेको धेरै पराको कुरा हो क्या।
तपाईँहरूमाथि आरोप लाग्छ नि, सरकारले देख्ने भनेको तपाईँहरू दुई चारजना मात्रै देख्छ सडकमा उफ्रिरहेको भन्ने पनि गरिरहेछ सरकारले, पटक पटक भनिरहेछ दुई चारजना उ गर्छन् उफ्रिन्छन्, त्यो दुई चारजना उफ्रिएर हामीलाई कुनै फरक पर्दैन भन्ने किसिमको अभिव्यक्ति आइरहेको हुन्छ सरकारको आधिकारिक निकायबाट। तपाईँहरू दुई चारजना मात्रै हो त उफ्रेको, त्यो जनसागर त उतार्न सक्नु भएन नि तपाईँहरू अभियन्ताहरूले।
टन्नै छन् नि माइतीघर मण्डलामा त जनसागर आइरहेछ नि, जनसागर आइरहनु भएको छ। त्यत्रो जनसागर देख्नु भएन तपाईँले? हिजो माइतीघरमा पनि थिएँ, हिजो अस्तिका दिनमा पनि जनता आफू मर्न तयार थिए देशको विकासको लागि, लाठी खान तयार थिए। हिजो टाउको फुट्नेसम्म पनि खाएर पनि देशको लागि लडिरहेका धेरै अभियन्ताहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ, लडिरहेछ।
हजुर
दुई चारजना बोल्दैमा केही हुँदैन, दुई चारजना उफ्रिँदैमा केही हुँदैन भन्ने प्रकारको अभिव्यक्ति दिनु यो गलत हो। यो सरकारले दुई तिहाईले, अहिले दुई तिहाईको सरकारले दुई तिहाईको दम्ब देखाइरहेछ, यो एकदमै गलत हो। यो भोलि यो दुई चारजना दुई चारजना भन्दा भन्दै भोलि सत्तामा बसेका जसले चाहिँ यो दुई चारजनाको आवाज सुनिरहेको छैन उनीहरूले पनि सडकमा लिएर आउँछन् जनताले। अब नेपाली नागरिक सचेत भइसकेका छन्, दुई तिहाईको सरकार अब तपाईँ सजग भएर, तपाईँलाई म चेतावनी दिन चाहन्छु, तपाईँहरू सजग भएर बस्नुभए पनि हुन्छ। अब नेपाली नागरिक सडकमा उत्रिन्छन् र सडकमा तपाईँहरूलाई त्यो बालुवाटारबाट, बालुवाटार प्रधानमन्त्रीको निवासबाट प्रधानमन्त्रीलाई निकालेर सडकमा ल्याउँछन्, राष्ट्रपतिलाई निकालेर सडकमा ल्याउँछन्।
पवित्राजी, हजुर हजुर
आज मलाई दुःख लागिरहेको छ, पटक पटक नेपाली चेलीहरू बलात्कृत भइरहेका छन्, बलात्कारको शिकार भइरहेका छन्।
हजुर
आज भर्खर पनि भक्तपुरमा सामूहिक बलात्कार भयो भन्ने कुरा आइरहेछ।
हजुर
हिजो एउटा 17 वर्षीय किशोरीको बलात्कार भयो, बाउले आफ्नो छोरीलाई बलात्कार गरिरहेछ। यसरी नारीहरूमाथि पटक पटक नारीहरू बलात्कृत भइरहँदाखेरि राष्ट्रपतिज्यू, सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू के हेरेर बस्नुभएको छ?
हजुर
ठुलो ठुलो हेरेर बस्ने, आफ्नै बहिनी बलात्कृत हुँदा, आफ्नो छोरी बलात्कृत हुँदाखेरि अलिकति मन दुख्दैन?
हजुर
अलिकति म राष्ट्रपति, म यो पदमा छु भन्ने पनि थाहा छैन कि क्या हो क्या? मैले पटक पटक भन्छु नि, बनेको राष्ट्रपति होइन, बनाइएको राष्ट्रपति भनेर।
हजुर हजुर।
आज बनाइएको राष्ट्रपति जस्तै भएर बस्नुभएको छ। उहाँ बोल्नु भएको छैन, मौन बसिरहनु भएको छ। लाज लाग्छ र राष्ट्रपतिको नाम लिँदाखेरि पनि। आज
पवित्राजी, तपाईँहरूमाथि पनि आरोप लाग्छ, व्यक्तिगत रूपमा तपाईँमाथि पनि आरोप लाग्छ कि तपाईँ सामाजिक कार्य त गर्नुहुन्छ, तर सामाजिक अभियन्ता कि तपाईँ पार्टीको एउटा नेता भन्ने, नेत्री भन्ने ठुलो प्रश्न उठिरहेछ।
हजुर,
यो के हो? प्रश्न पारिदिनुहोस् कि तपाईँ काङ्ग्रेस पार्टीमा पनि हुनुहुन्छ, तपाईँ नेत्री कि अभियन्ता?
म अभियन्ता हो, नेत्री भन्दाखेरि पनि नेत्री भनेर चिनिनुहुन्छ, त्यो एउटा पार्टीगत हिसाबले चिनिन्छ होला होइन।
हजुर
तर म चाहिँ राजनीतिलाई चाहिँ मैले के रूपले हेरेको छु भने विगत 6 वर्षदेखि मैले सामाजिक काम गर्दै आएको हो र आज म पार्टीमा छु र पार्टीमा पनि मैले पार्टीभित्र पनि अन्याय अत्याचारको विरुद्धमा आवाज उठाइरहेको छु र पार्टीगत हिसाबले पनि सामाजिक काममा सहजता भइरहेछ होइन।
हजुर
सामाजिक काम गर्नको लागि आफ्नो कुराहरू राख्न मैले पाइरहेको छु भने राजनीति भनेको के राजनीतिले मान्छेले एउटा गलत दृष्टिकोणले हेरिरहेछ क्या। राजनीति भनेको फोहोरी खेल हो, राजनीति हो भनेर।
हजुर
तर राजनीति भनेको मेरो हिसाबले म राजनीतिमा किन छिरेँ भने राजनीति पनि समाजसेवा हो कि देशकै लागि गर्ने हो नि त, नेपाली जनताको लागि गर्ने हो।
हजुर हजुर
नेपाली जनताले कहाँ दुःख पाए, नेपाली जनता कहाँ समस्यामा पर्यो भनेर राजनीतिक दलहरू, राजनीतिका नेता नेत्रीहरू जानुपर्छ कि पर्दैन? त्यो ठाउँमा जाने प्रयास त हामीले गरिरहेछौँ नि त। सामाजिक राजनीति भनेकै सामाजिक काम हो कि म राजनीतिले सामाजिक काममा ढल्काएर अगाडि बढिरहेको छु।
हजुर। हिजो जस्तो स्वतन्त्र छैन पवित्राजी, केही काम गर्दाखेरि पनि पार्टीबाट अनुमति लिनुपर्छ, पवित्राजीलाई त त्यो किसिमको दबाब आउँछ भन्ने किसिमको सुनिन्छ कि?
म स्वतन्त्र छु, होइन, म स्वतन्त्र छु। नेपाली काङ्ग्रेसमा होइन, नेपाली काङ्ग्रेसमा हुन्छ नि, म जुन काङ्ग्रेस प्रवेश गरिरहेको छु आज नेपाली काङ्ग्रेसले सडकमा हामीले भोका मानिसहरूलाई खाना खुवाइरहेका छौँ। त्यहाँ नेपाली काङ्ग्रेसका धेरै नेताहरूले, धेरै सांसदहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरू सडकमै आएर सहयोग गरिरहनु भएको छ। जसले राम्रो काम गर्छ उहाँले समर्थन गर्नुपर्छ कि पर्दैन? हामीले जुनसुकै पार्टी होस् न, भोलि नेकपाले राम्रो काम गर्यो भने पनि हामीले समर्थन गर्नुपर्छ क्या। माओवादीले कम्युनिस्टले गर्यो भने पनि समर्थन गर्नुपर्छ। आज नेपाली काङ्ग्रेसले सडकका मान्छेहरूलाई, भोका मान्छेहरूलाई खाना खुवाइरहनु भएको छ भने हामी त्यसलाई समर्थन गर्ने कि नगर्ने? खालि राम्रो काम गर्यो भने चाहिँ यो यस्तो उस्तो भनेर आरोप प्रत्यारोपमा मात्रै हामी अल्झेर बस्ने कि राम्रो काम गर्नेलाई हौसला दियो भने त अझ राम्रो काम गर्ने हो नि त। त्यसरी आज
त्यसो भयो तपाईँमाथि रोकथोक केही पनि छैन पार्टीबाट?
छैन, म स्वतन्त्र छु। म आज पनि सडकका मान्छेहरूले, भोका मान्छे 400-500 जनालाई मैले खाना खुवाइरहेको छु र सँगै देशमा भएको अन्याय अत्याचारको विरुद्धमा मैले आवाज उठाइरहेको छु।
हजुर।
म माइतीघर मण्डलामा पनि गइरहेको छु। अझै पनि म हाम्रो पार्टीबाट पनि अब हामीले चित्त बुझेन, नेपाली जनताले के चाहन्छन् भनेर, नेपाली युवाले के चाहन्छन् भनेर हामी सडकमा उत्रिन पनि तयार छौँ। नेपाली काङ्ग्रेस देशमा भइरहेको अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन सधैँ तत्पर रहन्छ।
पवित्राजी जस्तो बुलन्द आवाज बोल्ने मान्छेहरूका आवाज दबिन्छन्, पार्टीभित्र गयो भन्छन् कि बाहिर सुनिन्छ, तर तपाईँ आफै त्यहाँ प्रवेश गरेर तपाईँ हिजो समाजसेवा गरेको दिनदेखिको फ्रिडम र अहिलेको स्वतन्त्र एउटै छ? स्वतन्त्रता तपाईँ स्वतन्त्र हुनुहुन्छ, कतिको केही फरक पाउनु भएन?
एउटै छ, देखिरहनु भएको छ। नेपाली जनताले मूल्याङ्कन गर्नुपर्ने कुरा हो। मैले केही फरक पाएको छैन, मैले सपोर्ट पाइरहेको छु। आज पवित्राले सडकमा गएर अन्याय अत्याचारको विरुद्धमा आवाज उठायो, हामी समर्थन गर्छौँ भनेर भनिरहनु भएको छ पार्टीले। र सडकमा भोका मान्छेहरू छन्, भोका मान्छेले हामी खुवाउँछौँ भनेर भनिरहनु भएको छ। सडकमा अल्पत्र अवस्थामा बेवारिसी लासहरू छन्, त्यसलाई सद्गत हामी गर्छौँ भनेर भनिरहनु भएको छ।
कसले भनिराख्नु भएको छ?
पार्टीले भनिरहनु भएको छ, नेपाली काङ्ग्रेसले भनिरहेको छ। नेपाली
त्यस्तो त हामीले त केही पनि देख्दैनौँ त, त्यस्तो भनेको कहीँ सुन्दैनौँ।
यहाँ सुन्नुहोस् है, नेपाली काङ्ग्रेसले गरेका, नेपाली काङ्ग्रेसभित्रका प्रत्येक नेताहरूले गरेका कामहरू बाहिर आउँदैनन् है।
तपाईँको भोइस हो कि पार्टीको भोइस हो कि?
कतिपय भित्रभित्रै कति धेरै जनताको दुःखमा मलम लगाइराख्नु भएको छ नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसका नेताहरूले। सबैजना बेठिक छैनन् नि त,
हजुरको भनाइ यत्रो समयसम्म खाना खुवाइरह्यो कि नेपाली काङ्ग्रेसले हो त?
होइन। धेरैजना हुनुहुन्छ देश विदेशमा रहनुभएका। मैले भनेको, मैले गरेको काममा, सामाजिक काममा नेपाली काङ्ग्रेसका केही नेताहरूले पनि साथ र सहयोग गर्नु भएको छ है भनेर मात्र भनेको मैले।
ए, तपाईँकै पार्टीभित्रका मान्छेहरूले पनि साथ सहयोग गर्नु भएको छ भन्न खोज्नु भएको?
हजुर, त्यति मात्रै भने हो।
हजुर,
र यो हामीले गरेका सामाजिक काममा धेरैजनाले साथ दिनुभएको छ, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीले र नेपालमै रहनुभएका युवा साथीहरूले धेरैजनाले सहयोग गर्नुभएको छ। यो काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले चाहिँ होइन यो खुवाएको होइन, तर
ठ्याक्कै पवित्राजी ठ्याक्कै खुलाइदिनुहोस्। हजुर
खाना खुवाएको नेपाली काङ्ग्रेसले होइन।
होइन, तर यहाँ एउटा सामाजिक काम हो। सामाजिक काम भनेको स्वतन्त्र हुन्छ, त्यसैले सामाजिक काममा चाहिँ सहयोग चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूले पनि गर्नुभएको छ भनेर भने हो।
पवित्राजी ठ्याक्कै खुलाइदिनुहोस्।
हिजोको दिनमा पवित्राजीलाई जुन सपोर्ट आउँथ्यो देश विदेशबाट, त्यो सपोर्ट अहिले आइरहेछ कि छैन?
आइरहेछ त, राम्रो काम गर्नेलाई त सबैले समर्थन गर्नुहुन्छ।
पार्टीभित्र प्रवेश गरिसक्यो भने पवित्राजी लोभ हुन्छ, पवित्रा लामा लोभ हुन्छ, अब हराउँछ भन्ने किसिमको अभिव्यक्ति आउँथ्यो हिजो अस्ति, तर लोभ चाहिँ हुनु भएको छैन।
मूल्याङ्कन हिजोभन्दा बढी आइरहेछ। हजुर,
तर हिजोको जस्तो साथ सपोर्ट आउँछ कि आउँदैन भन्ने हो ठ्याक्कै।
हिजोको भन्दा बढी आइरहेछ। म यति धेरै खुसी छु, मैले गरेको काम मलाई एकदमै गर्व लागेको छ मलाई, किनकि मैले राम्रो काम गरेको रहेछु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ? कतै पार्टी प्रवेश गरेर पछुतो त छैन तपाईँलाई?
मलाई पछुतो छैन। पार्टी प्रवेश गरे पनि मैले समाजकै लागि गर्ने हो, देश र जनताकै लागि गर्ने हो। आज देश विदेशका प्रत्येक दिदीबहिनीले मलाई यति धेरै साथ र समर्थन गरिरहनु भएको छ, मलाई एकदमै खुसी लागेको छ। र पार्टी प्रवेश गरेर पनि मैले समाजकै लागि गरिरहेको छु, देश र जनताकै लागि गरिरहेको छु। धेरैजनाले हिजो मलाई गाली गर्नेहरूले पनि म्यासेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, आज पार्टीमा लागेर पनि दिदीले समाजको लागि गरिरहेछ, समाज सेवा गरिरहेछ, सडकका भोका मान्छेको लागि गरिरहेछ भनेर उहाँले भनिरहनु भएको छ। जहाँ नेपाली नागरिक, नेपाली जनता आपद विपदमा पर्छ, जहाँ नेपाली नागरिक खाना पाउँदैन, म त्यहाँ गएर सहयोग गरिरहेको छु। जहाँ अपाङ्ग मान्छेले खाना पाइरहेको छैन, त्यहाँ मैले आफूसँग भएको पकेट खर्च मैले दिएर हिँडिरहेको छु।
हजुर,
आज मैले लगाएका लुगादेखि लिएर मैले खाएका खानेकुरादेखि मलाई मान्छेले दिन्छन् क्या, मलाई अरूले दिन्छ। मलाई हरेक कुरा केही कुराको मलाई लोभ नै छैन। आज मलाई
पार्टी प्रवेश नगरेर पनि त यहाँले समाजसेवा गर्न सक्नुहुन्थ्यो, नेपाली काङ्ग्रेसमै गएर तपाईँ समाजसेवामा लाग्नुपर्ने चाहिँ किन खास?
होइन यस्तो भयो, म समाजसेवा भनेको त हामीले गर्नुपर्छ प्रत्येक नागरिकले होइन।
पार्टी बाहिर रहेर तपाईँ काम गर्दा अप्ठ्यारो भयो?
मैले विगत 6 वर्षदेखि गरिरहेको थिएँ, तर देशमा भइरहेको भ्रष्टाचारको कुरा छ, अन्याय अत्याचारको कुरा छ, र म बाहिर गएर सडकमा गएर कराउँदैमा त मेरो आवाज कसैले सुनेन नि त, सुन्यो र? आज नेपाली जनताले सडकमा उत्रिरहँदाखेरि लाठी खाइरहेछ, प्रहरी दमन भोगिरहेछ, धेरै दुःख भोगिरहेको देख्दाखेरि मलाई, किनकि मैले गरिरहेको समाजसेवा भनेको सरकारले गर्नुपर्ने काम हो कि। आज नेपाल सरकार चुप बसिरहेछ, मौन बसिरहेछ भने के म माइती घर मण्डलामा गएर मात्र कराउने त? मैले पार्टीभित्र गएर मैले आवाज राख्छु, मैले आफ्नो कुरा राख्छु, समाजसेवालाई अझ गम्भीर तरिकाले, अझ व्यवस्थित तरिकाले म अगाडि बढाउँछु भनेर म त्यहाँभित्र गएको। आज उहाँहरूले गरिरहनु भएको छ। मैले बोलेका कुराहरू
तपाईँहरूको त मूल्याङ्कन नै हुँदैन पार्टीभित्र, तपाईँहरूले जति बोले पनि
हुन्छ, अब हुन्छ, अब हुन्छ, अब प्रत्येक युवाको आवाज सुन्छ, भइरहेछ।
तपाईँको मूल्याङ्कन भएको छ?
मैले गरेको काममा समर्थन गरिरहनु भएको छ।
के हुन्छ पार्टीभित्र? के हैसियतमा हुनुहुन्छ? के हैसियतमा हुनुहुन्छ पार्टीभित्र?
हैसियतको कुरा भन्दाखेरि पनि हामी काम गरेर देखाउने हो।
कुन उसमा हुनुहुन्छ? के राख्नु भएको छ हजुरलाई? के राखेको छ?
म केही पनि छैन, मैले कुनै पदको मैले लोभ नै गरेको छैन, तर मेरो आवाज त सुनिरहेछ नि त, सम्बन्धित निकायसम्म त मेरो आवाज पुग्छ नि त।
तपाईँ एउटा कार्यकर्ता जस्तै हुनुहुन्छ,
आज मैले बोलेका कुरा तपाईँले लिनुभएको अन्तर्वार्ता 200 जनाले मात्र हेऱ्यो भने पनि सम्बन्धित निकायले हेर्छन्, त्यो मलाई खुसी लाग्छ क्या।
तपाईँको आवाज त सुनिरह होइन, दबिरह भन्ने हो। हजुर।
किनकि सडकमा भोका नागरिक छन् भनेर मैले फेसबुक लाइभ गरेँ भने, मैले एउटा मात्रै बोलेँ भने त्यो सम्बन्धित निकायले हेर्छन्, त्यो सम्बन्धित निकायसम्म पुग्छ र उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। जसरी अस्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले अन्तर्वार्तामा कोही पनि सडकमा भोको छैन, हामीले खाना खुवाइरहेका छौँ भनेर भन्नुभयो। कहाँ खुवाइरहनु भयो खाना? आज हामीले खाना खुवाइरहेका छौँ सडकमा, त्यत्रो लाइनमा भोका छन्। रत्नपार्कमा गएर हेर्नुहोस्, पशुपतिमा गएर हेर्नुहोस्। यस्ता कुराहरू त सुन्नको लागि त बाहिर माइती घर मण्डलामा कराएर त सुन्दैनन् यिनीहरूले, हिजो पनि सुनेनन्।
हजुर, पवित्रजी भन्ने गरिन्छ नि तपाईँको पार्टीका उच्च पङ्क्तिमा भएका नेताहरू, चर्चित नेताहरू जस्तै गगन थापा लगायतका नेताहरूको त मूल्याङ्कन भएको छैन पार्टीभित्र भन्छन्। अब तपाईँहरू त झन् के हो र, मूल्याङ्कन होला तपाईँहरूको?
भइरहेछ, गरिरहनु भएको छ, मूल्याङ्कन गरिरहनु भएको छ सरकारले। अब हरेक
सरकारले गर्ने होइन नि त, तपाईँको पार्टीको उच्च पङ्क्तिका नेताहरू जो छन् नि केन्द्रमा, उनीहरूले त तपाईँहरूको कुरा तपाईँहरूलाई कहाँ मूल्याङ्कन?
गरिरहनु भएको छ, हाम्रो कुरा सुनिरहनु भएको छ, हाम्रो कुरा सुन्छौँ, तपाईँहरूको माग हामी पुरा गर्छौँ भनेर नै हामी गएका हौँ होइन। र
पवित्राजी ठ्याक्कै पार्टीभित्रको उसमा नेता कि कार्यकर्ता हुनुहुन्छ?
म नेता कार्यकर्ता म केही पनि होइन, म एउटा
कार्यकर्ताको बोली त सुन्दै सुन्दैन, त्यहाँ माथि पुग्दै पुग्दैन।
पुग्नुपर्छ नि, अब सुन्नुपर्छ नि, सुन्छन् भनेर लगायो होला त।
सुनाउनलाई कि त नेता नै बन्नुपर्छ।
त्यो त अब एउटा त्यो हिजोको दिनमा भन्छन् नि, पार्टीमा लाग्यो भने चाहिँ नेत्री भनिहाल्ने होइन, नेता भनिहाल्ने, सामाजिक काम गर्नेले सामाजिक अभियन्ता भनिहाल्ने भन्ने प्रकारका कुरा हो।
हजुर।
तर हामीले भनेको काम गरेर देखाउने हो क्या, विशेष हामीले कामलाई प्राथमिकता दिने हो। न म कहिले लोभ लालचमा परेको छु, न कहिले मलाई यति दिन्छु, यो दिन्छु, त्यो दिन्छु भनेर भनेको छु होइन।
हजुर,
बाहिर मान्छेले यो भन्छन् त्यो भन्छन्, म त्यसको पछि लागिरहेको छैन। आज पनि म निरन्तर रूपमा आफ्नो कर्ममा लागिरहेको छु, म निरन्तर आफ्नो उद्देश्य र आफ्नो लक्ष्यमा लागिरहेको छु। मेरो पहिलो उद्देश्य मैले पार्टीमा पनि भनेको छु, मैले प्रत्येक छलफलमा, आज पनि म एउटा छलफलमा बसेर आएको, प्रत्येक मिटिङमा मैले भनिरहेको छु, सडकमा कोही पनि अब व्यवहारिक हुन नपरोस्, प्रत्येक व्यवहारिकको व्यवस्थापन अब गर्नुपर्छ भनेर मैले कुरा राखिरहेको छु। अब हामी छिटै नै यसको व्यवस्थापन पनि गर्छौँ।
तपाईँको बोली सुनिरहेछ?
सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, हेर्ने हामीले त कुरा पुर्याउने हो नि त। सडकमा कति भोका छन्, सडकमा बेवारिसी कति मान्छे छन् भनेर देखाउने हो नि त।
हजुर
आज उहाँले देखिरहनु भएको छ, कुरा गरिरहनु भएको छ, काम गर्न गाह्रो छ।
हजुर।
भने जस्तो सजिलो सहज छैन। आज देखिरहनु भएको छ, उहाँले मूल्याङ्कन गरिरहनु भएको छ, हामी गर्छौँ आज। तर दुई तिहाईको सरकारले गर्नु पर्थ्यो, तर उहाँहरू आन्तरिक विवादमा फसिरहेछ, गरिरहेको छैन, दुई तिहाईको दम्ब देखाइरहेछ। आज सडकमा उत्रेका नेपाली नागरिकमाथि प्रहरी दमन भइरहेछ। यस्तो कुराहरू भइरहँदाखेरि हाम्रो पार्टीले हामीले गरेका कामहरूको मूल्याङ्कन गरिरहनु भएको छ, हामी युवाहरूको आवाज सुनिरहेछ।
हजुर, पवित्राजीलाई पटक पटक विवादमा तानिनु भएको छ, तपाईँलाई थाहा छ, विभिन्न किसिमका गाली पनि आए। पार्टी प्रवेश गरे लगत्तै तपाईँहरूले जुन अभियानमा हुनुहुन्थ्यो त्यो अभियानलाई दोष लगाउनु भयो भन्ने किसिमको उसले तपाईँलाई विभिन्न किसिमका गालीहरू आए। तपाईँले पार्टी छोडिसकेपछि, कसैको अभियान छोडिसकेपछि अभियानलाई आक्षेप लगाउन मिल्ने कि नमिल्ने
आक्षेप भन्दाखेरि पनि हामी सत्य कुरा बोल्ने हो के, होइन? कतिसम्म जसले जनतालाई झुक्क्याउँछ, यो देश र जनताको हितको लागि म एकदमै निस्वार्थ भावना लागेको व्यक्ति हो क्या। त्यसैले जसले चाहिँ देश र जनतालाई झुक्क्याउने काम गर्छ, जसले देशको अहितको लागि काम गर्छ, जसले झुट बोलेर नेपाली जनतालाई झुक्क्याउँछ भने त्यसको विरुद्धमा बोल्न पाउने कि नपाउने?
भन्ने गरिन्छ नि। 25-30 वर्षदेखि काङ्ग्रेसले झुट बोल्दै आछ, त्यसलाई चाहिँ कसैले आक्षेप लगाउँदैन?
झुट बोलेर त मैले विरोध गरिरहेको छु त। झुट बोल्यो भने र पार्टीभित्रै पनि कसैले अन्याय अत्याचार गर्छ भने त्यसको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर मैले भनिरहेको छु।
हजुर,
हिजो अभियानमा हुँदाखेरि पनि भनेको थिएँ, अभियानमा हुँदाखेरि पनि मैले भनेको थिएँ, म पत्रकारिताको पेसाबाट आएको व्यक्ति हुँ। यदि अभियानभित्र कोही कसैले गलत गर्छ, अन्याय गर्छ, अत्याचार गर्छ, देश र जनताको अहितको लागि काम गर्छ भने त्यसको विरुद्धमा मैले बोल्न पाउनुपर्छ भनेर मैले कुरा राखेको थिएँ।
अभियानभित्रै भएर बोल्नु पर्थ्यो नि त तपाईँले, अभियानभित्र त लुसुक्क निस्किनु भयो।
बोले त मैले बोलिरहेको थिएँ, मैले अभियानभित्र हुँदाखेरि पनि मैले बोलेको थिएँ। म लुसुक्क निस्केको होइन, सबैको अगाडि खुलेआम जे गरे पनि खुलेआम, पार्टी प्रवेश भए पनि म खुलेआम पार्टी प्रवेश गरेको थिएँ। सबै नेपाली जनतालाई भनेर प्रेस मिट गरेर पार्टी प्रवेश गरेको थिएँ। किनकि यो देश र जनताको हितको लागि मैले पार्टी प्रवेश गरेर राम्रो हुन्छ र विकास हुन्छ भने म त्यो गर्न तयार छु। र मैले यति गर्दाखेरि पनि मैले गाली खान्छ भने त्यो गाली पनि म खान तयार छु। कि तयार भइरह हो, गाली हिजोको दिनदेखि खाइरह हो।
यो अभियन्ताहरूको तपाईँलाई पैसाले किन्यो पार्टीले भन्ने किसिमको पनि यो अभिव्यक्ति आएको थियो, चर्चामै थियो, यो चाहिँ कतिको सत्य हो? तपाईँले किनबेच त हुनुभयो होइन?
अब कसरी भन्ने, अब त्यो मैले सोच्नै नसकेको कुराहरू बाहिर मान्छेले भनिरहनुहुन्छ होइन।
हजुर,
र मान्छेले मैले पैसामा किन्यो भन्दाखेरि पनि हिजोको मेरो विगत हेर्ने हो क्या। म विगत 6 वर्षदेखि बेवारिसीको लागि कति दुःख गरेर मैले काम गर्दै आएको थिएँ।
अनि विगत 6 वर्षदेखिको समाजसेवा गरेको जुन प्रिस्टेज त्यो किसिमको छवि छ नि, त्यो चाहिँ पवित्राजीले लिलाम गर्नुभयो, बेच्नुभयो भन्ने किसिमको।
हजुर होइन, यो एकदमै गलत हो। हिजो मैले आफ्नो घाँटीमा लगाएको सिक्री बेचेर समाजसेवा गर्दै आएको व्यक्ति हुँ, कानमा लगाएको सुन बेचेर समाजसेवा गर्दै आएको व्यक्ति हुँ। नपत्याए वीर हस्पिटलको अगाडिपट्टिको फार्मेसीमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ, वीर हस्पिटल पाटन हस्पिटलमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ पवित्रा लामाले के के गर्यो समाजसेवा गर्दाखेरि भनेर।
हजुर,
यदि म पैसाको लागि लोभ लालचको लागि परेको भए मैले त्यो बेला मेरो सिक्री किन बेच्नु पर्थ्यो? मैले मेरो घाँटी खाली गरेर मेरो कानको सुन मैले किन बेच्नु पर्थ्यो?
हजुर,
दुनियाँले कतिले त मलाई आरोप लगाए सुन बेचेर खाइ भनेर, होइन?
हजुर,
गाउँलेहरूले भन्दैन, तर सम्बन्धित निकायसम्म बुझ्दाखेरि त्यो सत्यता त्यहाँ आउँछ नि त। मैले त्यसरी समाजसेवा गर्दै आएको व्यक्ति हुँ।
हजुर। अब करिब करिब हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने, र विशेष गरी तपाईँहरूले धन्यवाद होइन, र सम्पूर्णलाई जुन मैले अब काम गरिरहेको छु, सामाजिक कामलाई नै मैले निरन्तरता दिइरहेको छु। सडकका प्रत्येक भोका 400, 500, 600 जनालाई मैले खाना खुवाइरहेको छु। हाम्रो संस्थाले बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र अध्यक्ष विनयजङ बस्नेत हुनुहुन्छ, हामीले गरिरहेछौँ। र आज 43 दिन भयो हामीले सडकका भोका मान्छेहरूलाई खाना खुवाउन थालेको। सामाजिक कामलाई निरन्तरता अगाडि बढाइरहँदाखेरि देशमा भएको अन्याय अत्याचारको विरुद्धमा पनि मैले आवाज उठाइरहेको छु र मैले कुरा राखिरहेको छु। पार्टीभित्रै रहेर पनि मैले कुरा राखिरहेको छु। जे गरेर देश र जनताको हितको लागि राम्रो हुन्छ म त्यो कदमहरू चालिरहेको छु क्या। हरेक कुराहरूलाई स्वीकार्दै कतिले गाली गर्नुहुन्छ त्यो गालीलाई पनि मनमा लिएर, गाली गर्नुहोस्, गाली नगर्ने होइन, गालीले पनि मनमा लिनुपर्छ। तपाईँहरूले गर्नुभएको गाली भनेको म अगाडि बढ्ने एउटा मार्गदर्शक हो। हामीले त केही गरेको छैन जस्तो लाग्छ कि प्रत्येक दिनको भोगाइले, प्रत्येक दिनको हिँडाइले, प्रत्येक दिनको मेरो कर्मले मलाई केही गरेको छैनस् तैँले, त किन यति सानो कुराहरूमा अल्झेर बस्छस् भन्ने प्रकारको फिल मलाई गराउँछ क्या। एकदमै दुःख लाग्छ। अस्ति एउटा आश्रममा गएको थिएँ म होइन, एउटा अपाङ्ग व्यक्ति, आफै एउटा अशक्त अपाङ्ग व्यक्ति जसको दुइटै खुट्टा चल्दैन, जो व्हीलचेयरमा बस्छ होइन, जीवन बिताउनुपर्छ, उहाँले 45 जना अपाङ्ग र अशक्त बालबच्चाहरूलाई पालिरहेको देखेँ क्या मैले त्यो ठाउँमा के एकजना व्यक्तिले त्यतिसम्मको हिम्मत गर्न सक्छ जसको खुट्टा छैन, तर हामी हात खुट्टा सबै चिज सकुशल भएर पनि हामीलाई अनेक प्रकारका इच्छा चाहना हुन्छ नि, हुन्छ। अनि हाम्रो हुन्छ नि यो बेलामा फ्रस्ट्रेसन हुने, डिप्रेसन हुने, ए मैले केही गर्न सकिनँ जिन्दगीमा भन्ने प्रकारका कुराहरू, ए मलाई त्यसले गाली गर्यो, त्यसले मलाई प्रशंसा गर्यो, म यसरी नै अगाडि बढ्नुपर्छ, म त्यसले गाली गर्यो, अब चाहिँ म पछि हट्छु भनेर हिँड्नु भनेको एकदमै गलत हो जस्तो लाग्यो क्या। जीवनमा अगाडि बढ्दै जाँदाखेरि यस्ता प्रकारका आलोचना हरेक प्रकारका परिस्थितिसँग जुधेर फेस गरेर हामी अगाडि बढ्नुपर्ने रहेछ जस्तो लाग्यो कि। एकदमै मलाई त्यो हरेक दिनको मेरो कर्मले मलाई त्यो कुरालाई सम्झाउँछ क्या। त्यसैले म निरन्तर रूपमा आफ्नो कर्ममा लागिरहेको छु। म पार्टीमा लागे पनि, म जहाँ लागे पनि मेरो सामाजिक काम म छोड्दिनँ र पहिलो प्राथमिकता म पार्टीमा लागे पनि पहिलो प्राथमिकता देशका कुना कुनामा रहेका प्रत्येक बेवारिसी मान्छेहरूको लागि नै हुन्छ, बेसहारा मान्छेको लागि नै हुन्छ, जसले आफ्नो बस्ने एउटा सानो घर होस्, एउटा मर्ने बेलामा पनि एउटा पानी नचुइने ओत लाग्ने ठाउँमा सुत्न पाओस्, थोरै भए पनि मिठो मसिनो खाना पाओस्, जो आज सडकमा प्रत्येक दिन सडकका पेटीमा आफ्नो जिन्दगी गुजारा गरिरहेका छन्। यसरी नै म अगाडि बढिरहेको छु। देश र जनताको हितको लागि जे सहन पनि म सधैँ तयार रहन्छु। मेरो आवाज कहिले पनि बन्द हुने छैन, कहिले पनि दबिने छैन भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।